नमस्ते अनि हार्दिक स्वागत गर्दछु। म हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। म उही अनिल, हजुरहरूको साथी अनिल ढुङ्गाना। होस् र दोस्त, हजुरहरूलाई चाहिँ आज म डिमर भनेको के हो, डिमरले चाहिँ कसरी काम गर्छ, यो कहाँ प्रयोग गरिन्छ भन्ने बारे भन्न जानकारी दिन गइरहेको छु। डिमर भनेको एउटा यस्तो डिभाइस हो जसले चाहिँ कुनै पनि उपकरण अथवा फ्यानहरूको चाहिँ स्पिड कन्ट्रोल गर्ने अथवा पावर कन्ट्रोल गर्नको लागि चाहिँ डिमरको प्रयोग गरिन्छ। डिमर यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ, यसलाई डिमर भनिन्छ भने यो वान वे स्विच हजुरहरूलाई थाहा नै छ, यो दुवै चाहिँ 6 एम्पियरको हुन्छ। उक्त डिमरको कनेक्सन पनि हजुरहरूलाई म बताउन गइरहेको छु, हेरिदिनु होला। डिमरमा दुईवटा पोइन्ट अथवा दुईवटा तार निक्लिएको हुन्छ अथवा पोइन्ट रहेको हुन्छ, जसमध्ये दुईवटा तार निकालिएको हुन्छ। उक्त तार चाहिँ एउटा चाहिँ वान वे स्विचको माथिल्लो पोइन्टमा र एउटा चाहिँ सिधै लोडमा लगेर जडान गरिएको छ। हेर्न सक्नुहुन्छ हजुरहरू, लोडमा लगेर जडान गरिएको छ भने वान वे स्विचको तल्लो पोइन्टमा हजुरहरूलाई थाहा नै छ, तल्लो पोइन्टबाट मेन सप्लाई दिनको लागि प्रयोग गरिन्छ, जुन मैले पनि त्यस्तै गरेको छु। र हजुरहरूलाई यसले कसरी कन्ट्रोल गर्ने भन्ने बारेमा चाहिँ म हजुरहरूलाई प्रयोग गरेर देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ। म सप्लाई दिन गइरहेको छु, हेर्नुहोला। न्युट्रल डाइरेक्ट जान्छ लोडमा, किनभने यो सेरिज कनेक्सन गरिन्छ। सेरिज कनेक्सनमा चाहिँ लाइन इन लाइन आउट हुन्छ, त्यसैले न्युट्रलको आवश्यक पर्दैन। त्यसैले न्युट्रल चाहिँ डाइरेक्ट लोडमा जडान गरिएको हुन्छ, हेर्न सक्नुहुन्छ। हजुरहरूलाई म यसलाई कसरी प्रयोग गर्ने भनेर देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ। अन गरेको छु, हेर्न सक्नुहुन्छ। जब हामीले वान वे स्विच अन गर्छौँ तब यो बलेको छ भने यसको पावर चाहिँ कसरी घटबड गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। फ्यान नभएर हजुरहरू मार्फत मैले अहिले चाहिँ बल्बको प्रयोग गरेर देखाउन गइरहेको छु। यसले चाहिँ बल्ब तथा उपकरण अथवा फ्यान तथा कुनै पनि उपकरणहरू प्रयोग गर्नको लागि चाहिँ स्पिड अथवा पावर कन्ट्रोल गर्न चाहिँ सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ। हेर्नुहुन्छ यो अहिले यस बलेको छ भने यसको पावर हल्का बढाउन पऱ्यो भने ल हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसलाई घटाउनु पऱ्यो भने ल घट्यो, अफ पनि गर्न सक्नुहुनेछ। हेर्नुहोस्। हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र तल रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। हजुरहरू मार्फत अन्य नयाँ भिडियो लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद।